हाम्रो वैदिक प्रणालीले जोड्न सिकाउँछ, तोड्न, घर फुटाउन सिकाउँदैन। घर भाँडाको अहिलेको समाज हो। हामी जोड्ने सम्बन्धमा चर्चा गर्छौँ। यसकारण विवाह गर्दाखेरि सबै थोक मिलाएर मात्र विवाह गरिन्थ्यो। कुल अनि त्यस पछाडि तिनको चाहिँ ग्रह नक्षत्र आदि इत्यादि सबै 32 गुण दोष सबै विचार गरेर त्यही भएर विवाह गरिन्थ्यो कि तोड्नु नपरोस् भनेर। क्रोमोजोम र जिनलाई आधार मान्दाखेरि गोत्र मात्र होइन, कुनै व्यक्तिको दुईटा प्रवर मिलेमा पनि विवाह गर्न हुँदैन। बुबाको वाई क्रोमोजोम पिताबाट छोरा, नाति, पनाति आदि हुँदै एवं रीतले अगाडि बढ्छ भने महिलाको एक्स क्रोमोजोम र पुरुषको एक्स क्रोमोजोम मिलेर जो छोरी जन्मिन्छन् ती छोरीहरू विवाह पश्चात अर्को गोत्रमा जान्छन् र त्यहाँबाट अर्को पुरुषसँग, अर्को गोत्रको अर्को वाई क्रोमोजोम बोकेर आएको व्यक्तिसँग विवाह भएपछि तिनीहरूको कमसेकम 7 पुस्ता जाँदाखेरि त्यो पिताको वंशबाट आएको जेनेटिकल जुन क्रोमोजोम छ त्यसको चाहिँ अंश 2 पोइन्ट समथिङ प्रतिशतको मात्र बाँकी रहन्छ र एक्स क्रोमोजोम अर्को वंशसँग मिल्दै गएर पितातर्फको एक्स क्रोमोजोमको अस्तित्व समाप्त हुँदै जान्छ। तर पुरुषको वाई क्रोमोजोम कसैसँग घुलमिल नभइकन अनवरत रूपमा चाहिँ अगाडि बढ्ने भएका कारण पुरुषको वंश वा जिन वाई क्रोमोजोममा आफ्नो पुर्खाको मात्र हुने हुँदा नवजात पुरुषको गोत्र उसको पिताको गोत्र कायम रहन्छ भने महिलाको गोत्र विवाह पछाडि श्रीमानको गोत्रमा परिणत हुन्छ। गोत्र प्रवर सम्बन्धमा गोत्र प्रवर निबन्ध कदम्ब आदि अनेक स्वतन्त्र निबन्ध ग्रन्थहरू भन्छन्। यिनै भविष्य पुराणको आधारमा लेखिएका मत्स्य पुराणको अध्याय 195 देखि 205 10वटा अध्याय त विस्तारपूर्वक यही गोत्रका सम्बन्धमा मात्र बताइएको छ। स्कन्द पुराणको महेश्वर खण्ड एवं ब्रह्मखण्डमा पनि गोत्रका बारेमा व्यापक चर्चा गरिएको छ। गोत्र प्रवरको परम्परा जान्नु अत्यन्त आवश्यक छ। यसकारण आफ्ना आफ्ना गोत्र या प्रवरका पिता आचार्य शास्त्रद्वारा बुझ्नुपर्छ, जान्नुपर्छ। गोत्र प्रवर बुझ्नु नबुझिकन नजानिकन गरिएको कर्म विपरीत फलदायी हुन्छ। कि यदि गोत्र प्रवर आदि सम्बन्धमा पूर्ण ज्ञान नराखिकन कर्म गरियो भने त्यसबाट सही फल प्राप्त नहुन सक्छ। कश्यप, वशिष्ठ, विश्वामित्र, अङ्गिरस, च्यावन, मौकुण्य, वत्स, कात्यायन, अगस्त्य आदि अनेक गोत्र प्रवर्तक ऋषिहरू छन्। गोत्रमा 1, 2, 3, 5 विभिन्न प्रकारका 1, 2, 3 वा 5 प्रकारका प्रवरहरू हुन्छन्। समान गोत्र आदिमा विवाह आदि सम्बन्ध पनि निषेध छ। आफ्नो गोत्र प्रवर आदिको ज्ञान शास्त्र अनुसार लिनुपर्छ। र विशेष गरी यो गोत्र कसरी प्राणको रूपमा समस्त प्राणीहरूको जीवन रहेका परमात्मा, जो परमात्मा भगवान श्रीहरि परम कल्याणार्थ ध्येय ज्ञान एवं कश्यप नन्दन सूर्यको रूपमा प्रत्यक्ष रूपमा संसारको पालन सञ्चालन उष्मा तथा प्रकाशको रूपमा गर्ने भगवान श्रीहरि भएका कारण समस्त वैष्णव एवं शैव सन्यासीहरूले आफूलाई अच्युत गोत्रीय मान्ने गर्छन्। विधिवत रूपमा दीक्षा लिइसके पछाडि, विधिवत रूपमा सन्यास लिइसके पछाडि, वैष्णव वा शैव मार्गमा सन्यास लिइसके पछाडि ती सबै अच्युत गोत्रीय हुन्छन् भन्ने सम्बन्धमा अश्वलायन गृहसूत्रमा बताइएको छ। ती बाहेक अरू सबैले आफ्नो गोत्र निर्दिष्ट गरेर गोत्रानुसार नै कर्म गर्नुपर्छ। यदि कसैलाई आफ्नो गोत्र थाहा छैन भने स्वयंलाई काश्यप गोत्रीय मानेर काश्यप गोत्रकै प्रवर अनुसार शास्त्रोक्त कर्म गर्नुपर्छ। अब यहाँ गोत्रमा विवादी सम्बन्ध स्वगोत्रमा गर्न हुन्न भनेर चर्चा गरिएको छ। यस सम्बन्धमा वास्तवमा ठुलो विज्ञान छ कि वैदिक संस्कार अनुरूपको जो गोत्र छ र त्यो गोत्रमा आधारित पितृसत्तात्मक प्रणालीको जुन प्रचलन छ हाम्रो वैदिक समाजमा। अब अहिले त यसलाई पनि आइमाईहरूलाई हेपे भन्छन् कि गोत्र किन बाकै चाहिने भन्छन्। यसको पछाडि वास्तवमा धार्मिक कारण आफ्नो ठाउँमा छ, विज्ञान पनि छ यसको पछाडि। बहुसंख्यक वैदिक धर्मावलम्बीहरूले जुन यो प्रणाली पालन गर्छन्, यो प्रणाली गोत्र प्रणालीको अनुसरण गर्छन्, त्यो अनुसरण यो पद्धतिमा विवाह गरेर घर भित्रिने स्त्रीको गोत्र स्वत परिवर्तन भएर पतिको गोत्र धारण गर्छन्, पिताको गोत्र परित्याग गर्छन्। यो भन्दा एकजनाले मलाई प्रश्न सोध्नुहुन्थ्यो, अनि डिभोर्स भयो भने के हेर्ने भनेर। हाम्रो वैदिक प्रणालीले जोड्न सिकाउँछ, तोड्न, घर फुटाउन सिकाउँदैन। घर भाँडाको अहिलेको समाज हो। हामी जोड्ने सम्बन्धमा चर्चा गर्छौँ। यसकारण विवाह गर्दाखेरि सबै थोक मिलाएर मात्र विवाह गरिन्थ्यो। कुल अनि त्यस पछाडि तिनको चाहिँ ग्रह नक्षत्र आदि इत्यादि सबै 32 गुण दोष सबै विचार गरेर त्यही भएर विवाह गरिन्थ्यो कि तोड्नु नपरोस् भनेर। अब आजकल एकचोटि हेर्छन्, चिटिक्क राम्रो देख्यो मलाई मन पर्यो भनेर लिएर जान्छन्, भोलिपल्टबाट व्यवहार आफैले मिलाउन सक्दैनन्, अनि त्यहाँबाट डिभोर्स भएपछि गोत्र के हुन्छ भन्ने। अब हाम्रो शास्त्रमा डिभोर्सको परिकल्पनै गरेन कि, किन हाम्रा ऋषिमुनिहरूले जोड्न मात्र जानेको थिए, तोड्न जानेका थिएनन्। बनाउने संस्कृति हाम्रो संस्कृति हो, जोड्ने संस्कृति हाम्रो संस्कृति हो, वैदिक संस्कृति हो। यहाँ तोड्न जान्दैन, जोड्न मात्र जान्ने हो। यसकारण गोत्र पिताको हुन्छ, पतिको हुन्छ भनियो। र वैदिक गोत्रीय पद्धतिको पछाडि ठुलो विज्ञान छ, व्यवहारिक पक्ष छ। अब यसलाई केही अल्पज्ञहरूले आफूलाई विशेषज्ञ भन्छन्, विज्ञ भन्छन्, अनुमानविदहरू जे कुरा पनि अनुमान गरेका भरमा यस्तै होला भनेर ठोकुवा गरिदिन्छन्। समाजमा फुटको बिउ रोप्नु छ, कसरी मान्छेलाई फुटाएर राज गर्ने भन्ने मात्र तिनको ध्यान छ। त्यस्ता ध्यान भएका आफूले आफूलाई विज्ञ कहलाउने व्यक्तिहरूले महिला हकको नाम दिएर पितृसत्ताको विरोध गरेको भनेर अनेक बहाना बनाएर जरैदेखि निमिट्यान्न पार्ने कुचेष्टा बहुत गरिरहेछ। जीवनको ध्येय नै त्यही मात्र, जीवनको ध्येय भगवान श्रीहरिलाई प्राप्त गर्ने हुनुपर्ने, भगवान श्रीकृष्णचन्द्रलाई प्राप्त गर्ने हुनुपर्ने। जीवनको ध्येय नै कसरी यो परम्परालाई भत्काउने भन्ने ध्येय बनाएर लागेका छन्। गोत्र वैदिक समाजमा व्यक्तिको पहिचानको सबभन्दा पहिले त मुख्य आधार हो। गोत्र, शाखा, सूत्र, प्रवर बिना आर्य समाजमा व्यक्ति पहिचान गर्न असम्भव छ। व्यक्तिको पहिचानको मुख्य आधार गोत्र हो हाम्रो परम्परामा, के कुन गोत्रका हुन्। वैदिक समाजमा विवाह, व्रतबन्ध, जन्मकर्मदेखि मृत्युकर्मसम्म सबै संस्कारहरू गोत्रकै आधारमा हुन्छन्। गोत्र बिना जरो बिनाको रुख जस्तै हो कि जसको जरो छैन, जरो नभएपछि सिँचाइ कहाँबाट हुन्छ, सुकेर जान्छ त्यो रुख। गोत्र हाम्रो समाजमा, वैदिक समाजमा पहिचानको आधार हो। गोत्र, शाखा, प्रवर, सूत्र आदिको आवश्यकता छैन। मान्छेको जात महिला र पुरुष मात्र हो, बाँकी सबै चाहिँ अनावश्यक हुन्। यी गोत्र, शाखा, प्रवर आदिका नाममा समाजमा विभेद फैलाइयो भनेर भ्रमको खेती व्यापक भइराखेको छ। गोत्रले वैवाहिक जीवनमा वास्तवमा ठुलो अर्थ राख्ने गर्दछ। गोत्रको विशेषतः गृहस्थ जीवनमा ठुलो अर्थ हुने गर्छ। वैदिक सनातनीय शास्त्रीय मान्यता अनुसार एउटै गोत्रबाट उत्पन्न भएका केटाकेटीबीच विवाह गर्न हुँदैन। शास्त्रमा सगोत्री शब्दको प्रयोग गरिएको छ। यसमा सगोत्रीहरूको बीचमा विवाह गर्नु हुँदैन। यस शब्दको विन्यास गर्दाखेरि सगोत्री अर्थात् एउटै गोत्रहरूबीच विवाह गर्नु भनेको एउटै पुर्खाका सन्तानका बीचमा विवाह हुनु हो। अनि यो कुरालाई आधुनिक गर्भविज्ञानले पनि, अहिलेको जो गर्भविज्ञान छ, अहिलेको जो चिकित्सा विज्ञान छ, अहिलेको जो औषध विज्ञान छ, गर्भविज्ञान छ, यसले पनि गोत्र प्रणाली र यसको आवश्यकतालाई वास्तवमा प्रमाणित गरिएको छ। त्यो प्राचीन कालदेखि गोत्र प्रवर प्रणाली विकास गर्नुमा अत्यन्त वैज्ञानिक विज्ञान सम्मत आधार रहेको हामीले देख्न सक्छौँ। मानवको जन्म प्रक्रियाको जो वैज्ञानिक आधार जो छ क्रोमोजोम र जिनमा, क्रोमोजोम र जिनको आधारमा रहेर अहिलेको भाषामा भन्नुपर्दा यो क्रोमोजोम र जिनका आधारमा गर्भ प्रणालीको अध्ययन गरिन्छ र यसैलाई आधार मान्दा, त्यो क्रोमोजोम र जिनलाई आधार मान्दाखेरि गोत्र मात्र होइन, कुनै व्यक्तिको दुईटा प्रवर मिलेमा पनि विवाह गर्न हुँदैन, किनभने हरेक प्रवर र गोत्र एक आपसमा चाहिँ सम्बन्धित छन्। वर्तमान जुन जीव विज्ञान गर्भ विज्ञान अनुसार स्त्रीको गर्भमा मानव शरीरको विकास दुईटा कोषबाट सुरु हुन्छ, दुईटा सेलबाट सुरु हुन्छ, दुईटा कोशिकाबाट सुरु हुन्छ। प्रत्येक कोषमा 23 जोडी क्रोमोजोमहरू हुन्छन्, 23 जोडी। र तीमध्ये प्रत्येक कोषमा आमाकोबाट एउटा र बुवाको कोष एउटा, ती जुन कोषहरू आएका हुन्छन् 23-23 जोडी क्रोमोजोम युक्त हाम्रो शरीरमा जुन 46वटा क्रोमोजोम, ती 46वटा क्रोमोजोम 23 जोडी क्रोमोजोम मध्येबाट एक जोडी क्रोमोजोमलाई लैङ्गिक क्रोमोजोम भनिन्छ, जसलाई एलोसोमा हेट्रोक्रोमोजोम भनेर अहिले जीव वैज्ञानिकहरूले भन्ने गर्छन्। गर्भविज्ञान पढ्ने व्यक्तिहरूले त्यसको नाम हेट्रोक्रोमोजोम भनेर दिएका छन्, जसलाई नेपालीमा भन्दा हामीले लैङ्गिक क्रोमोजोम भनेर भन्छौँ। र त्यो एक जोडी जुन क्रोमोजोम लैङ्गिक क्रोमोजोम छ, त्यो वैज्ञानिक आधारअनुसार क्रोमोजोमलाई एक्स र वाई भनेर नामाकरण गरिएको छ।
वाई क्रोमोजोमबाट छोराको जन्म हुन्छ। एक्स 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 र वाई क्रोमोजोम मिल्यो भने एक्स क्रोमोजोम र वाई क्रोमोजोम मध्येबाट छोरा जन्मनुमा अब एक्स क्रोमोजोममा छोरीमा एक्स एक्स क्रोमोजोम हुन्छ भने छोरामा एक्स र वाई क्रोमोजोम हुन्छ। छोरा जन्मनुमा पिताको प्रमुख हात हुन्छ, किनभने वाई क्रोमोजोम केवल पिताबाट मात्र जान्छ, मातासँग एक्स एक्स क्रोमोजोम मात्र हुन्छ। यसकारण जुन त्यो जेनेटिकल्ली आउनुपर्ने जो वंशाणुगत वंश परम्परा एक्स क्रोमोजोम सबैमा समान हुन्छ, वाई क्रोमोजोम केवल पितामा मात्र हुने कारण छोरीको जन्मका निमित्त पिताको छोराको जन्मको निमित्त पिताको वाई क्रोमोजोम र माताको एक्स क्रोमोजोम मिल्नु आवश्यक हुन्छ। अब स्त्रीहरूमा मातामा केवल एक्स क्रोमोजोम मात्र हुने, वाई क्रोमोजोम नहुने कारणले गर्दा बुबाको वाई क्रोमोजोम पिताबाट छोरा, नाति, पनाति आदि हुँदै एवं रीतले अगाडि बढ्छ भने महिलाको एक्स क्रोमोजोम र पुरुषको एक्स क्रोमोजोम मिलेर जो छोरी जन्मिन्छन् ती छोरीहरू विवाह पश्चात अर्को गोत्रमा जान्छन् र त्यहाँबाट अर्को पुरुषसँग अर्को गोत्रको अर्को वाई क्रोमोजोम बोकेर आएको व्यक्तिसँग विवाह भएपछि तिनीहरूको कमसेकम 7 पुस्ता जाँदाखेरि त्यो पिताको वंशबाट आएको जेनेटिकल जुन क्रोमोजोम छ त्यसको चाहिँ अंश 2 पोइन्ट समथिङ प्रतिशतको मात्र बाँकी रहन्छ। घट्दै घट्दै जाने भयो नि त, 50बाट 25 हुने भयो, 100बाट 50, 50बाट 25, 12.5 अनि 5.75 हुँदै घट्दै जाने भयो। र एक्स क्रोमोजोम अर्को वंशसँग मिल्दै गएर पितातर्फको एक्स क्रोमोजोमको अस्तित्व समाप्त हुँदै जान्छ, तर पुरुषको वाई क्रोमोजोम कसैसँग घुलमिल नभइकन अनवरत रूपमा चाहिँ अगाडि बढ्ने भएका कारण पुरुषको वंश वा जिन वाई क्रोमोजोममा आफ्नो पुर्खाको मात्र हुने हुँदा नवजात पुरुषको गोत्र उसको पिताको गोत्र कायम रहन्छ भने महिलाको गोत्र विवाह पछाडि श्रीमानको गोत्रमा परिणत हुन्छ। अब सगोत्री विवाह निषेध गर्नु पछाडि यही कारण मुख्य, यदि एउटै गोत्रका पुरुष र महिलाबीच विवाह भएमा त्यही वंशको वाई क्रोमोजोमबाट सन्तान जन्मदा त्यो बालक स्त्रीको पिताको वंश समान हुन्छ, किनभने त्यो बालकको वाई क्रोमोजोम र स्त्रीको पिताको वाई क्रोमोजोम एउटै हुन्छ र यसरी एउटै जेनेटिकल क्रोमोजोम पर्दाखेरि, एउटै क्रोमोजोम पर्दाखेरि तिनमा चाहिँ विभिन्न प्रकारका त्यस्ता वैवाहिक सम्बन्धबाट जन्मेका सन्तानमा यो स्पाइनल मस्कुलर एट्रोफी लगायतका अनेक प्रकारका रोगहरूको जोखिम रहन्छ। यो चाहिँ विशेषतः अनुसन्धानबाट पनि के देखिएको छ भन्दा एउटै गोत्रभित्र एउटै वंशभित्र विवाह गर्दाखेरि मानसिक रूपमा अलिकता सुस्त हुने अनि विभिन्न प्रकारका रोगहरू लाग्ने, स्पाइनल मस्कुलर एट्रोफी चाहिँ सबैभन्दा मुख्य रोग। त्यही भएर यो सगोत्री विवाह हुँदा वंशको कुल बिग्रन्छ भन्ने वैदिक प्रचलन वैज्ञानिक वास्तविकतामा आधार रहेको कुरा यसबाट सिद्ध हुन्छ। त्यसकारण अनि अर्को फेरि उर्वरा शक्ति हासिल गर्न पनि फरक वंशको एक्स क्रोमोजोमको आवश्यकता पर्छ। यसकारण सगोत्री विवाह गर्न हुन्न।